एक्सिडेन्ट भयो, भएपछि ऊ त 35 दिनको सजाय किन? ऊ त ज्यानमा र केसमा कि उसलाई 20 वर्ष हाल्न पर्यो नि। हामी कि एउटा न्याय दिने हो भने कि उसलाई 20 वर्ष कैद गर्नु पर्यो, आजीवन कैद। उसले मान्छे मारेछ नि त, मान्छे मारेछ भने त्यो गर्न पर्यो। 35 दिनलाई किन त हो नि एक्सिडेन्ट केस भनेर किन त्यो लैजाने?
फेरि मान्छे पनि यस्तो लापरवाही, त्यसले मारेको भने यति लापरवाही गर्यो नि, त्यसलाई त हामीले त्यतिखेर फाँसी दिनुपर्छ। त्यसले मान्छे मारेर भाग्न पाउँछ एक एक हप्ता 15 दिन 15 दिन।
अनि त्यो ड्राइभर त जनताको अगाडि बुझाउनु पर्यो नि बरु।
बुझाउनु पर्यो, त्यहाँ राख्नु भएन नि त। त्यसले पैसा खाएर मोडल ड्राइभर तयार परेको हो भन्ने बुझ्छौँ नि त हामी त। मोडल हो नि त त्यो, पैसा खाएर मोडल बन्यो नि त।
अनि हिजो पनि धेरै कुराहरू भयो, त्यो हातमा घिस्रेको चोटहरू के भयो, त्यो हुँदाखेरि के भने के कुरा त्यहाँ नि सबै त्यो पुष्टि के गरेको छ, त्यो मान्छे मर्ने बेलामा एकछिन छटपटाउँछ अरे, त्यो बाबु यसरी घिस्रे हो कि भन्ने भयो। अनि आँखामा चोट कसरी भयो, रातभरि किराले खाए कि भन्ने त्यो पुष्टि गरेछ। त्यसरी पुरा डिटेल निकालेर त्यसरी पढाएको थियो डिएसपीले।
त्यस्तो कहाँ हुन्छ?
7 दिनको दिन हो कि त्यो फेरि अझ गाडी
त्यो घिस्रेर त्यो।